नमस्कार, आज म यहाँहरूलाई सहकारी सङ्घ संस्थाहरूले GoAML मार्फत TTR report कसरी पेश गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। पुरा भिडियो हेर्नुहोला। मैले यहाँहरूलाई डेमो युजर आइडी मार्फत GoAML को टेस्ट इन्भाइरोमेन्टबाट लगइन गरेर TTR को रिपोर्ट पेश गर्ने तरिका प्रस्तुत गर्दैछु। पुरा भिडियो हेर्नुहोला। यहाँनिर मैले लगइन गरिसकेको छु टेस्ट इन्भाइरोमेन्टबाट। प्रोडक्सन इन्भाइरोमेन्ट भने चाहिँ रियल रिपोर्ट बुझाउने वेब एड्रेस हो। अब हामी न्यू रिपोर्टमा जान्छौँ र वेब रिपोर्टमा क्लिक गरेर STR, SAR र TTR मध्ये हामी TTR लाई चुज गरेर अगाडि बढ्छौँ। यसरी अगाडि बढ्दा यस्तो फारम खुल्छ। रिपोर्टिङ इन्टिटी हेड अफिस, यहाँ हामी काठमाडौँ लगाएर अगाडि बढ्छौँ। अब यहाँ सस्पिसियस एमाउन्ट रकम हो भने सस्पिसियस शङ्का गर्नुको कारण उल्लेख गरेर हामी अगाडि बढ्छौँ। लोकेसन, एडिसनल इन्फर्मेसन मेन्डेटरी छैन। एट्याचमेन्ट पनि हामीले पर्दैन, इन्डिकेटर पनि हामी जानु पर्दैन। त्यही भएर ट्रान्जेक्सनमा गएर एड बाई पार्टीमा गएर हामी अगाडि बढ्छौँ। सस्पिसियस हो भने सस्पिसियसमा क्लिक गरेर डेट हामी भ्यालु डेट राखेर अगाडि बढ्छौँ। स्ट्याटस कम्प्लिट, ट्रान्जेक्सन नम्बरमा हामी त्यहाँ क्लिक गरेर अगाडि बढ्छौँ। Transaction mode in branch, local amount कति एमाउन्टको कारोबार भएको हो, 10 लाख अहिले मैले लगाएको छु। डेट लगाएर हामी अगाडि बढ्छौँ। लोकेसन म काठमाडौँ लगाएर अहिले अगाडि बढ्छु। अब यहाँ डिस्क्रिप्सन, यहाँको यो ट्रान्जेक्सनको डिस्क्रिप्सन यहाँहरूले उल्लेख गर्नु सक्नुहुन्छ। ट्रान्जेक्सनको छोटकरी रूप लेखेर अगाडि बढ्न सक्नुहुन्छ। पोस्टिङ डेट पनि यहाँहरूले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि कहाँबाट कसको एकाउन्टबाट पैसा झिक्ने हो, हामी विथड्रको यहाँ TTR गर्दैछौँ। तसर्थ कसको एकाउन्टबाट रकम झिकिँदैछ र कुन के मार्फत भन्दा हामी cheque from fund type cheque लिएर कोही व्यक्ति आएको छ, स्वयं खातावाल पनि आएको हुनसक्छ र अर्को कोही थर्ड पर्सन पनि हुनसक्छ। यहाँ हामी फ्रम my क्लाइन्ट्सलाई नै हामीले मानेका छौँ। कन्डक्टरमा सामान्यतया चेक लिएर आउने मान्छेलाई हामी कन्डक्टर भन्छौँ। यहाँ हामी कन्डक्टरमा कमल शर्मालाई हामी चेक लिएर आएको व्यक्तिको रूपमा यहाँ अगाडि बढाएका छौँ। र सामान्यतया अर्काको कसैको चेक लिएर आउँदाखेरि उसको हामी सम्पर्क नम्बर राख्छौँ। तसर्थ हामी यहाँ सम्पर्क नम्बर उसको नोट गर्छौँ। मोबाइल नम्बर राखेर अब हामी अगाडि बढ्छौँ। यहाँ कन्डक्टरको त्यो एरोमा थिचेपछि त्यो मिनिमाइज हुन्छ। अब हामी एकाउन्ट टाइप जुन चेकमा ल्याएको नम्बर छ जुन त्यो एकाउन्ट टाइप हामी सेभिङ राखेर अगाडि बढ्छौँ।
स्ट्याटस कहिलेसम्मको, आजकै डेटको हामी राख्छौँ। एकाउन्ट नम्बर, खाता नम्बर, नेम, खातावालाको नाम राम शर्मा राखेर हामी अगाडि बढ्छौँ। राम शर्मा खातावाला हो भने कमल शर्मा चाहिँ चेक लिएर आउने व्यक्ति हो। यसरी यहाँहरूले सम्झिन सक्नुहुन्छ सजिलो भाषामा। र संस्थाको नाम चाहिँ XYZ saving and credit राखेर म यहाँ अगाडि बढ्दैछु। ब्रान्च न्यू बानेश्वर भनेर राखेको छु मैले। Swift code not available, Swift code सहकारीको हुँदैन। Currency Nepalese rupees. खाता कहिले खोलेको हो, खाता खोलेको मिति, ब्यालेन्स कति छ त 15 लाख, हाम्रो 10 लाखको विथड्र हुँदैछ, तसर्थ 15 लाख रुपियाँ यहाँ चाहिँ ब्यालेन्स छ भन्ने हिसाब यहाँ देखाउन खोजिएको छ। ब्यालेन्स भएको हामी सामान्यतः एक दिन अगाडिको राख्न सक्छौँ। अब यहाँ related person, primary signatory, gender male, first name Ram Sharma, date of birth, father name Ajay Sharma राखेर म अहिलेलाई अगाडि बढ्दैछु। Citizenship number, nationality, residence, occupation, सम्भव भएसम्म सम्पूर्ण रेकर्डहरू हामीले राखेर अगाडि बढ्नुपर्छ स्ट्रङ रिपोर्टिङको लागि। ठेगाना, खातावालाको ठेगाना भक्तपुर, मैले यहाँ भक्तपुर राखेर अगाडि बढ्दैछु। अब हामीले फ्रम कहाँबाट भन्ने सन्दर्भमा भरिसकेका छौँ। अब कसकोमा जान्छ त, कसले झिक्दैछ त, हैन, कहाँबाट कसकोमा जाँदैछ। अब हामी पर्सनमै क्लाइन्ट्समा गएर अब विथड्र चेक लिएर आएको थियो, अब विथड्र गर्दैछ। पर्पोज, एउटा हामीले कुनै पर्पोज राख्नुपर्ने हुन्छ। यहाँनिर कुन पर्पोजको लागि उसले विथड्र गर्दैछ क्यास, जग्गा खरिद बिक्री भन्ने हिसाबले एउटा कुनै उद्देश्य राखेर हामी अगाडि बढ्न सक्छौँ।
फर्स्ट नेम, हामी यसलाई इन्टरलिङ्क पनि गर्न सक्छौँ। चेक लिएर आएको व्यक्ति कमल शर्मा हो, तसर्थ हामीले त्यहाँबाट इन्टरलिङ्क गर्न सक्छौँ। अघि हामीले कमल शर्मा टाइप गरिसकेको थियो। तसर्थ हाम्रो माथि यहाँ सबमिट रिपोर्ट भनेर चाहिँ हाम्रो स्काई कलरको बटन पनि आइसकेको छ। अब हामीले रिपोर्टलाई सबमिट गर्न सक्छौँ, किनभने त्यहाँ हाम्रो सबै क्राइटेरिया पुग्यो भन्ने खालको हामीलाई सिग्नल दिइसकेको छ। तसर्थ हामीले रिपोर्ट सबमिट गर्न सक्छौँ। सबै हिसाब हामीले यहाँ रिपोर्टिङ गर्ने मेथड सबै कुरा मिलाएको खण्डमा यहाँ सबमिट रिपोर्ट भनेर आउँछ र रिपोर्ट सबमिट गरिसके पछाडि वित्तीय जानकारी इकाइको अटोमेटेड सिस्टम अनुसार यहाँको रिपोर्टिङ मेथड, यहाँले भर्नुभएको फर्म ठिक छ कि छैन, सोही अनुसार तपाईको रिपोर्ट एक्सेप्ट वा रिजेक्ट हुने उत्तिकै चान्स हुन्छ। यहाँहरूको सबै मापदण्ड अनुसार यहाँले रिपोर्ट पठाउनु भएको छ भने यहाँहरूको रिपोर्ट एक्सेप्ट हुन्छ, अन्यथा रिजेक्ट पनि हुन सक्छ। अब म रिपोर्ट सबमिट गर्दैछु। यसरी रिपोर्ट सबमिट गरेपछि यहाँ रिपोर्ट सबमिट भइसकेको छ। अब रिपोर्ट एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ भन्ने सन्दर्भमा 1-2 मिनटभित्रमा यहाँहरूलाई थाहा हुन्छ। माथि सबमिटेड रिपोर्ट भन्ने अप्सनमा गएर यहाँहरूले क्लिक गर्नुभयो भने रिपोर्ट एक्सेप्ट भयो कि रिजेक्ट भयो भन्ने कुरा थाहा हुन्छ। त्यसको लागि यहाँहरूले 1-2 मिनट पर्खिनुपर्ने हुन्छ र हाम्रो रिपोर्ट सबमिट भइसकेको छ। यहाँहरूलाई यो भिडियो सामग्री अत्यन्त उपयोगी भयो होला भन्ने अपेक्षाका साथ म यो भिडियो सामग्रीबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।